हेलो साथीहरू, यहाँहरू सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा सदा चाहिँ आज पनि हजुरहरू सामु नयाँ भिडियोको साथमा आएकी छु है। मेरो एकदमै फेभरेट अनि एकदमै ब्युटिफुल ठाउँमा आएकी छु। धेरै पछि, धेरै समयपछि यहाँ आएकी छु, किनभने म लगातार 4-5 दिनको सुटिङमा बिजी थिएँ। सो त्यो कारणले म यहाँ आउन सकेको थिइनँ। अहिले चाहिँ हाम्रो सुटिङ चाहिँ छैन, त्यही भएको कारणले आएको छु। र आज सुटिङ हुने कुराहरू पनि थियो, आज सुटिङ क्यान्सल भएको छ, किनभने तिज लागेको छ। अब छोरी चेलीहरूको लागि त होइन, हामी छोरी मान्छेहरूको लागि त तिज एकदम विशेष हो र तिज लागिसकेको छ। अब किनमेल गर्नु पर्यो, सपिङ गर्नु पर्यो, त्यस्तै ठाउँमा घुम्न जानु पर्यो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सुटिङ पनि क्यान्सल भएको छ, किनभने हाम्रो कामभन्दा ठुलो त हाम्रो के भन्छ अरे चाडपर्व पनि त हो नि छोरी मान्छेको। त्यो भएको कारणले सर्वप्रथम त यहाँहरूलाई, यहाँ दिदीबहिनी, आमाहरू होइन, सम्पूर्णमा तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु। जतिजनाले मेरो भिडियो हेरिरहनु भएको छ, हजुरहरू सम्पूर्णलाई धेरै धेरै तिजको शुभकामना। नाच्नुहोस्, गाउनुहोस्, मस्त जिन्दगी जिउनुहोस् होइन, किनभने जिन्दगी भने आफ्नो लागि बाँच्ने हो, अरूको लागि होइन। दुई चारजना कुरौटेहरूले कुरा काट्छन् नि, कुरा काट्दैमा केही फरक पर्ने नै होइन, किनभने लाइफ मेरो, जिउने स्टाइल मेरो होइन। त्यो भएको कारणले आफ्नो खुसीले आफ्नो तरिकाले इन्जोय गर्नुहोस्, तर इन्जोयको साथसाथै गलत बाटो र गलत काम चाहिँ कसैले पनि नगरौँ, किनभने हाम्रो होइन सामाजिक परम्परा अनुसार हामी चल्नु पनि पर्छ र हामीले चाडपर्व मनाउनु पनि पर्छ भन्दै साथीहरू, आज चाहिँ म विषयवस्तुतिरै लाग्छु होइन। धेरै पछि हजुरहरूसँग यसरी बोल्न पाएकी छु। मैले सुटिङ टाइमको रिपोर्टहरू मात्रै हालिराखेको थिएँ योभन्दा अगाडि। यसरी बोल्न पाउँदा चाहिँ हजुरहरूसँग सबै कुराहरू सेयर गर्न पाउँछु। सो म चाहिँ आज सेयर गर्नको लागि यो डाँडामा आएको छु। धेरै छटपटिराखेको छु, यता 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 गरिरहेको छु क्यामेराहरू। हजुरहरूलाई आँखा तिरिमिरी तिरिमिरी हुन्छ होला। म एक ठाउँ बसेर कुरा गर्न चाहन्छु साथीहरू, हाम्रो सहरिया बुहारीकै बारेमा होइन। सहरिया बुहारीको 89 भाग त हजुरहरूले हेरिसक्नुभयो। लगभग लगभग हामीले 95 भागसम्म पनि सुटिङ गरिसकेको छौँ साथीहरू होइन। सुटिङ रिपोर्टहरू हजुरहरूलाई मैले हालिराखेको छु, समय मिलाएर सकेसम्म होइन हजुरहरूको सामु ल्याउने कोसिस प्रयास गरिरहेकी छु र हजुरहरूले पनि एकदमै माया गरेर हेरिदिनु भएको छ। हजुरहरूलाई धेरै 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 धन्यवाद। साथीहरू, सधैँभरि सहरिया बुहारी सहरिया बुहारी कति भनेको भन्नुहुन्छ होला होइन। म थोरै तिजको विशेषता पनि जोड्न चाहन्छु, सहरिया बुहारीको बारेमा पनि जोड्न चाहन्छु, किनभने म सहरिया बुहारीकै राधा हुँ होइन। सहरिया बुहारीको कुरा त मैले जोड्नै परेको। त्यो भएको कारणले साथीहरू होइन, जताततै तिजको गीत घन्किएको छ, जताततै रमाइलो रमझम छ। मलाई यति खुसी, यति रमाइलो योभन्दा अगाडिको तिजहरूमा लागेकै थिएन क्या साथीहरू, किनभने यसपालि चाहिँ मलाई छुट्टै खालको वाउ तिज आउँदैछ त्यो टाइपको भइराखेको छ होइन। एउटा कुरा मान्छेमा खुसी पनि हुनुपर्छ होला सायद होइन। योभन्दा अगाडिको जीवन कहानीहरू मेरो अलिक अलग थियो होला र अहिलेको जीवन कहानी थोरै फरक पनि हुँदैछ र फरक पनि छ। सो मान्छेलाई सानै कुराले खुसी दिन्छ र सानै कुराले पीडा हुन्छ क्या। त्यो भएको कारणले थोरै तिनो खुसीहरूलाई सम्हाल्दै एकदमै तिज विशेष मनाउने छु भनेर सोची पनि राखेको छु। तिज भन्ने बित्तिकै के आउँछ भने यहाँनिर त जताततै गरगहना पहेँलै होइन, सुनचाँदी वाउ वाउ मात्र देखिन्छ, तर त्यो पनि तिज हो र हामी गरिबहरूको लागि पनि आउने तिजै हो। र सबैले जस्तो अरूले टिकटक भिडियोहरूमा देखाइएको छ त्यस्तै गरेर तिज मनाउनु पर्छ सबैको पनि मनमा हुन्छ, तर पनि सबैको सम्भव हुँदैन। त्यो भएको कारणले हाम्रो आफ्नो क्षमता अनुसार जसरी सक्छौँ त्यसरी तिज मनाएर मनोरञ्जन लिनुपर्छ। धन सम्पत्ति सुन चाँदीले कहिले पनि खुसी दिने होइन साथीहरू, त्यो त लगाएर झुन्ड्याएर एउटा बन्धनमा बाँधिएर हिँडेको जस्तो मात्रै हो। एउटा शरीर भनेको त हामी होइन खुल्ला तरिकाले जिउन चाहन्छौँ नि त, हाम्रो शरीरमा दुनियाँथरी झुन्ड्याएर हामीलाई खुसी मिल्ने होइन। खुसी त हामी आफैले खोज्ने हो, खुसी आफैभित्र छ। त्यो भएको कारणले साथीहरू, कतिपय होइन दिदीबहिनीहरूलाई लागिरहेको होला, अरूले जस्तै सुनचाँदी लाउन पाइएन, अरूले जस्तो गरगहना हामीले किन्न पाइएन यो सालमा, त्यस्तोहरू सोचेर आफूलाई कति गिल्टी फिल गरिरहनु भयो होला, आफूलाई दुखी फिल गर्नुभयो होला। त्यो सब बन्द गर्नुहोस्, किनभने सिम्पल लाइफ is धेरै बेटर लाइफ। सिम्पल लाइफ भनेको एकदमै राम्रो जिन्दगी हो। धन सम्पत्ति, घर होइन, गाडी दौलत भएको मान्छेहरू पनि धेरै दुखी देखेको छौँ हामीले। त्यो भएको कारणले हामी चाहिँ एकदम सिम्पल, सरल भएर जीवन जिउन पाउनु नै भाग्यमानी हो हैन। कतिपय उदाहरणहरू पनि छ हैन, धन सम्पत्ति भए तापनि त्यो भित्रको नारी चेली दुखी छ, खुसी छैन। त्यो भएको कारणले साथीहरू तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै रहनुहोला र जसरी हुनुहुन्छ त्यसरी नै के भन्छ अरे तिज मनाउनु होला, सिम्पल तरिकाले, साधारण तरिकाले मनाउनु होला, जस्तो आफ्नो क्षमताले भ्याउँछ त्यस्तै गरी मनाउनु होला। म पनि त्यस्तै गरी मनाउने छु। हेर्नुहोस् त, म पनि त्यस्तै छु, हजुरहरू जस्तै सिम्पल छु। अब काम भनेको आफ्नो आफ्नो ठाउँमा छ, हजुरहरूको पनि काम छ, मेरो पनि काम छ होइन। काम भनेको आफ्नो ठाउँमा छ र कामलाई ब्रेक दिँदै तिज विशेष मनाऊ, जस्तो हुन्छ त्यस्तै गरी रमाऊ, आफ्नो मनलाई शान्त राखौँ। जति दुःख पीडा भए पनि तिजको दिन खुलेर नाचौँ छम्म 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 होइन भन्दै साथीहरू। र साथीहरू थोरै कुरा सहरिया बुहारीतिर पनि जोडौँ होइन। हाम्रो सहरिया बुहारीको 89 भाग त आइसकेको छ होइन। अब आज आइतबार, अबको 2-4 दिनपछि हाम्रो 90 भाग पनि आउनेछ र 90 भागमा कस्तो होला के होला भनेर सोचिरहनु भयो होला र म पनि सोचि नै राखेको छु। र मधुले अहिले हल्का बटारिएको कुरा पनि गरिराखेको छ होइन। मधु चाहिँ बटारिएको भन्दा पनि अब मधुको इच्छा बसन्तेले बुझ्न सकेको छैन, बसन्तेको इच्छा मधुले बुझ्न सकेको छैन। त्यो भएको कारणले अलिकति कुरा नमिलिराखेको छ। र प्लेन हेर्नु साथी घुर्र उड्छ, के गर्नु होइन। हामी यहाँ भुइँमा बस्ने जमिनमा बस्नेलाई पनि डिस्टर्ब गरिरहेको छ कि यहाँ कुरा गरिरहेको छु म हजुरहरूसँग, उता प्लेन उडिराखेको छ। त्यो भएको कारणले होइन अब मधु चाहिँ अहिले चाहिँ कहाँ जानु खोजिराखेको छ भने हजुरहरूलाई पक्कै पनि थाहा छ, माइती जान खोजेको छ। बिहे हुनु 1-2 दिन अगाडि माइत जाने सरसल्लाह गरिराखेको छ मधुले, तर माइती जान सम्भव छ कि छैन त्यो कुरा चाहिँ बसन्तले एकदम सोचेर पठाउने कोसिस गरिराखेको छ। र अहिले यस्तो चालचलन पनि रहेछ नि त, बेहुलीलाई चाहिँ आफ्नै माइती घरबाट चाहिँ अन्माएर पठाउनुपर्छ, यस्तो यस्तो कुराहरू हुँदो रहेछ होइन, समाज सामाजिक परम्परा। त्यो भएको कारणले मधु चाहिँ अहिले माइत जान खोजिराखेको छ साथीहरू। अब बसन्तेले माइत पठाउला या नपठाउला, मधु माइतबाट आउला या नआउला, मधु र बसन्तेको सम्बन्ध कस्तो रहला होइन, हजुरहरूको जिज्ञासा र मेरो जिज्ञासा पनि एउटै एउटै हो साथीहरू। मैले पनि काम गर्ने हो साथीहरू, काम गर्ने क्रममा हामीलाई पनि यो सम्बन्धी खासै थाहा हुन्न, जस्तो भिडियो आउँछ त्यस्तै नै हामीले पनि हेर्नुपर्ने हुन्छ र हजुरहरूले पनि हेरिदिनु भएको छ, अझै माया गरेर हेरिदिनु होला। यो हप्ताको बसन्तेको कुरा राइट छ कि मधुको कुरा राइट छ? र बसन्तेको कुरामा म पनि सहमत छु र मधुलाई नजाऊ है मधु नजाऊ भनिराखेको छु होइन, तर मधुले मानेको छैन। अब के गर्ने त साथीहरू, हामी त यो कुरामा एकदम कन्फ्युज भइराखेको छौँ। अब तपाईँहरूको विचारमा के छ त, मधु सही छिन् कि बसन्ते र म सही छु त? ल भन्नुहोस् त साथीहरू, कमेन्टमा है, कमेन्टमा आएर भन्नुहोला है त। तिजको रहर आयो बरिलै। साथीहरू तिज आएको छ, मलाई त मनमा यति खुसी लागेको छ कि होइन। पहिला पहिला चाहिँ हामी तिनजना मात्रै हुन्थ्यौँ क्या छोरीखालमा तिज दुईजना मात्रै हुन्थ्यो छोरीखालमा तिज मनाउनलाई। अब काठमाडौँमा त चिनेको आफन्तमा त हो नि तिज मनाउने भनेको होइन, नचिनेको मान्छेसँग त हामी मिसिन जाने कुरा भएन होइन। त्यो भएको कारणले यसपालि चाहिँ हामी कतिजना छौँ भने धेरैजना छौँ कि, त्यो भएर एकदमै खुसी लागिरहेको छ। अब फुपूहरू पनि आउँदै हुनुहुन्छ होइन, अनि यतातिर धेरैजना छौँ हामी होइन, र एउटै खालको कपडा लगाएर घुम्न जाने सोच गरिरहेका छौँ। एकदम सिम्पल खालको भएर जाने कोसिस गरिरहेका छौँ। र हजुरहरूलाई कसरी घुम्न जान्छौँ, के गर्छौँ, त्यो सबै कुरा पनि देखाउनेछु। र हजुरहरूले पनि आफ्नो तिज कस्तो भयो, के गरी मनाउनु भयो, त्यो सबै कुरा आएर कमेन्टमा आएर भन्नुहोस् है प्लिज, किनभने हामी त अब धेरै धेरै पहिलादेखिको दोस्ती भइसक्यौँ नि त। त्यो भएको कारणले साथीहरू होइन, अब जे जस्तो भए पनि होइन, सुन चाँदीले भरिभराउ बन्न नसके पनि खुसी नै खुसीले हाम्रो जिन्दगीमा छाओस्, यही हो हामी सबै दिदीबहिनीलाई चाहिँ तिजको शुभकामना। म आफैलाई पनि यो शुभकामना दिन चाहन्छु, किनभने खुसी धन सम्पत्तिले दिने होइन होइन। त्यो भएको कारणले के गर्ने, रहर कसलाई हुँदैन र धनी हुने, तर पनि नभइसकेपछि चित्त बुझाएको पनि होइन, किनभने हामी यसैमा खुसी छौँ। यसलाई चित्त बुझाएको पनि भन्न मिल्दैन, किनभने सादा सिम्पल जीवन जिउन पाउनु पनि ठुलो भाग्य कुरा हो। र साथीहरू यति भन्दै होइन, अब हाम्रो 89 भाग त आइसक्यो, 90 भाग आउँदैछ। हजुरहरूको सामु हामी तिज मनाए पनि तिज विशेष भिडियोहरू सहरिया बुहारीमा लिएर आउँदैछौँ र आउँछौँ। सधैँभरि माया गरेर साथ सपोर्ट गरिदिनु होला। र हजुरहरूको मायामा थोरै थोरै कम भए जस्तो पनि लाग्छ। मेरो भिडियो गएकै छैन कि साथीहरू, हजुरहरूसम्म आइपुगेकै छैन भने के भो के भो, मेरो प्रोफाइल खोलेर कहिलेकाहीँ त हेरिदिनुहोस् न प्लिज। अनि म यति दुःख गरेर भिडियो बनाइरहेको हुन्छ, आज पनि हल्का गाह्रो भइरहेको थियो होइन। यो डाँडामा आएर चाहिँ बनाउनु मलाई एकदमै रहर लाग्छ, किनभने यो डाँडाको भिडियोहरू हजुरहरू सामु छिट्टो पुग्छ पनि, त्यो भएको कारणले म यहाँ आएर बनाएकी छु। र साथीहरू होइन, हाम्रो अब केही दिनपछि फेरि सुटिङ पनि हुँदैछ। यो तिज सकिए लगातै हाम्रो सुटिङ हुँदैछ, हजुरहरूसँग त्यतिखेर पनि जोडिन्छु। र अहिले चाहिँ हजुरहरू सम्पूर्णलाई happy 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 Teej भन्दै म हजुरहरू सामुबाट बिदा चाहन्छु। हस् त, धन्यवाद, बाई बाई साथीहरू, लभ you.